दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति रामचन्द्र पौडेल बीच भेटवार्ता। नेकपा एकीकृत समाजवादी पार्टी फुटको सङ्घारमा पुगिरहेको बेला एकाएक प्रधानमन्त्री ओलीको भेट किन भयो त्यसबारे महत्त्वपूर्ण जानकारी। एमाले सरकारको नेतृत्वमा 6/2084 सम्म व्यवस्था बच्छ कि बच्दैन भन्दै चिन्ता रहेको भन्दै देव गुरुङको भनाई। उपत्यका आपराधिक क्रियाकलाप विरुद्ध अपरेसन नरोकिने प्रहरीको टिप्पणी। एकीकृत समाजवादी पार्टीमा वाक युद्ध, एमाले फुटाएको झलनाथ खनालको पश्चातापपछि पार्टी छाड्न माधव कुमार नेपालको उर्दी। तर झलनाथ खनालले के भने त यसबारे महत्त्वपूर्ण जानकारी। आगामी उपनिर्वाचनदेखि नै विदेशबाट मतदानको व्यवस्था गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको माग। काङ्ग्रेस हार्नुको कारण काङ्ग्रेस नै हो, देउबा गठबन्धनको साँघुरो घेरामा सीमित हुनुभएको शेखर कोइरालाको आरोप। बागमतीका मुख्यमन्त्री लामाले भोलि राजीनामा दिँदै। र दर्शक महानुभावहरू, कोइरालासँगको भेटमा विद्यादेवी भण्डारीले भनिन्, राजनीतिमा आउने निर्णय गरिसकेपछि पछाडि हट्दैन भन्दै केपी शर्मा ओलीलाई कसरी काउन्टर दिँदैछिन् त यसबारे विशेष रिपोर्ट छ। नेकपा एमालेलाई सही ठाउँमा ल्याउन खोज्दा तानाशाही शक्ति ओलीले देखाएको भन्दै पार्टीबाट निकालेको भीम रावलको गुनासो। एमालेबाट विद्रोह गर्नुको औचित्य पुष्टि नभएको मैले मात्र होइन, अब कार्यकर्ताले भन्दैछन् भन्दै झलनाथ खनालको टिप्पणी। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एकीकृत समाजवादी पार्टीका नेता सम्मानित नेता झलनाथ खनालले पार्टी फुटको सङ्घारमा पुर्याइरहेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली उता राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटघाट गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। उनीहरूबीच शनिबार राष्ट्रपति कार्यालय शीतल निवासमा भेटवार्ता भएको हो। भेटमा समसामयिक राजनीतिक घटनाक्रम र राष्ट्रपतिले फिर्ता पठाएको संवैधानिक परिषद सम्बन्धी विधेयकका विषयमा पनि छलफल भएको स्रोतले जानकारी दिएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएको संवैधानिक परिषद सम्बन्धी संशोधन विधेयक प्रमाणीकरणका लागि गत 31 असारमा राष्ट्रपति समक्ष पठाइएको थियो। तर राष्ट्रपति रामचन्द्र पौडेलले पुनर्विचारका लागि विधेयक उत्पत्ति भएकै सभामा फिर्ता पठाएका थिए। यस्तै भेटमा प्रधानमन्त्री ओलीले आफ्नो विदेश भ्रमणबारे पनि जानकारी गराएका छन् र अरू राजनीतिक दलहरूबारे पनि विमर्श भएको बुझिएको छ। प्रधानमन्त्री ओली भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो सम्मेलन LLDC 3 मा सहभागी हुन आइतबार तुर्की मेस्तान जाँदैछन्। यसैले दर्शक महानुभावहरू, यता भने झलनाथ खनालले आफ्नो पार्टी फुटको सङ्घारमा पुगिरहेको अवस्था देखाइरहेको अवस्थामा यता प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिसँग भेट गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। दर्शक पनि यता भने एमालेबाट विद्रोह गर्नुको औचित्य पुष्टि नभएको मैले मात्र होइन, आम कार्यकर्ताले भनिरहेको झलनाथ खनालले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले नेकपा एमालेबाट विद्रोह गरेको 4 वर्ष बितेपछि औचित्य पुष्टि गर्ने ढङ्गले अगाडि बढ्न नसकेको उनले बताएका छन्। अध्यक्ष माधव कुमार नेपालले पार्टी छाडेर जान भनेपछि पत्रकार सम्मेलन गरेर विद्रोहको औचित्य पुष्टि गर्ने कार्यदिशा नै अगाडि बढाउन नसकेको झलनाथ खनालले बताएका छन्। उनले पार्टीले दक्षिणपन्थी अवसरवाद खण्डन र आलोचना गर्नै नसकेको जिकिर समेत गरेका छन्। उनले भने, औचित्य पुष्टि गर्न नसकेको कुरा मैले मात्र होइन, आम नेता कार्यकर्ताको कुरा हो, मैले उठाइदिएको मात्रै हो। आजको नेतृत्वलाई खबरदारी पनि छ। उनले नेतृत्वले आफ्नो खबरदारीले अस्वीकार गरेको बताएका छन्। उनले एउटै कार्यक्रममा सहभागी हुँदा पनि आफूले वैज्ञानिक समाजवादको कुरा गरेपछि अध्यक्षले जबज छाड्नै सक्दैन भन्ने गरेको पनि बताएका छन्। उनले थप भने, म त यस्ता कुराहरू पार्टीभित्र छलफल गरेर सही र गलत ढङ्ग गलत छुट्याएर समाधान गर्नुपर्छ भन्ने पक्षमा छु। म अरू ढङ्गले जान्न विद्रोह गरेको गलत भनेको छैन, तर औचित्य पुष्टि गर्न सकेनौँ भने स्वतः गलत हुन्छ। त्यसैले वैचारिक सिद्धान्तिक छलफल गरौँ भनेको हुँ, झलनाथ खनालले बताएका छन्।
दर्शकवृन्द, यसैबीच यता आगामी उपनिर्वाचनदेखि नै विदेशबाट मतदानको व्यवस्था गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी निर्वाचनदेखि नै विदेशबाट पनि मतदान गर्ने व्यवस्था गर्न माग गरेको हो। निर्वाचन आयोगले आयोजना गरेको सर्वदलीय छलफल कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी उपनिर्वाचनदेखि नै विदेशमा रहने नेपालीहरूका लागि मतदानको व्यवस्था सुनिश्चित गर्न माग गरेको हो। छलफलका क्रममा पार्टीका सहमहामन्त्री तथा लुम्बिनी प्रदेश इन्चार्ज विपिन कुमार आचार्यले आउँदो कार्तिक 17 गते हुने रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनबाटै विदेशबाट मतदान गर्ने प्रक्रिया पाइलट प्रोजेक्टका रूपमा सुरु गर्न निर्देशन गर्न निर्वाचन आयोगलाई आग्रह गरेका छन्। निर्वाचनका लागि अझै 3 महिना बाँकी रहेको र यो अवधिमा एउटा निर्वाचन क्षेत्रमा विदेशबाट मतदान गर्ने व्यवस्थाको प्राविधिक र कानुनी प्रक्रियाका लागि पर्याप्त समय भएको समेत उनले बताएका छन्। आयोग साँच्चीकै नै गम्भीर हो भने यो उपनिर्वाचनबाटै आयोगले त्यस दिशामा आफूलाई देखाओस् उनले आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीलाई एकपछि अर्को गर्दै झड्का लाग्दै गएको छ। शेखर कोइरालासँगको भेटमा विद्यादेवी भण्डारीले राजनीतिमा आउने निर्णय गरिसके पछाडि हट्दैन भनेको खुलासा भएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँगको भेटबारे बोलेका छन्। शनिबार विराटनगरको एक कार्यक्रममा बोल्दै उनले विद्यादेवी भण्डारीसँगको भेटमा भएको कुराकानीबारे बोलेका हुन्। उनले विद्यादेवी भण्डारीसँग राष्ट्रपति हुँदा पनि कुरा भइरहेको बताएका छन्। साथै विराटनगरको प्रसङ्ग झिकेर केदार कार्की, नागेश कोइरालाको कुरा सोधेको र सो विषयमा पनि कुरा भएको बताएको छ। विद्यादेवी भण्डारीले विराटनगरमा आफू बस्दाखेरिको कुराहरू सम्झिएको पनि उनले बताए। कोइरालाले भण्डारीलाई किन राजनीतिमा आउन लाग्नुभयो र भनेर पनि सोधेको उनले बताए। उनले मैले भनिसके उहाँलाई जहाँ सोधे तपाईँ राजनीतिमा किन आउन खोजेको, पूर्व राष्ट्रपति भइसके किन आउन खोज्नुभयो भने उहाँले मैले निर्णय गरिसके, म निर्णयबाट पछाडि हट्दिनँ। अब नेकपा एमाले बर्बादीतर्फ गइरहेको अवस्थामा अब म सुधार्छु भन्दै आएको उनले बताएका छन्। देश समृद्ध नबनेको तथा देश समृद्ध बनाउनको लागि अब म राजनीतिमा होमिएको उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच वर्तमान शासन व्यवस्थामाथि प्रधानमन्त्री ओलीबाटै खतरा रहेको देव गुरुङको दावी रहेको छ। 2084मा निर्वाचन हुन्छ कि हुँदैन भन्ने भन्दा पनि अहिलेको व्यवस्था बच्छ कि बच्दैन भन्ने चिन्ता केपी शर्मा ओलीले चिन्तामा पुर्याएको उनले बताएका छन्। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले वर्तमान शासकीय प्रणालीमाथि प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबाटै खतरा रहेको आरोप लगाएका छन्। प्रधानमन्त्री ओलीले व्यवस्थामाथि हरेक दिन आक्रमण गर्दै आएको आरोप नेता गुरुङले लगाएका छन्। पार्टी फुटाउने, राज्यका अङ्गहरू छिन्नभिन्न बनाउने काममा ओली लागेको पनि उनको जिकिर रहेको छ। उनले अहिलेको प्रश्न 2084मा निर्वाचन हुन्छ कि हुँदैन भन्ने भन्दा पनि अहिलेको व्यवस्था बस्छ कि बस्दैन भन्ने चिन्ता विषय भएको बताएका छन्। न्युज एजेन्सी नेपालसँग काठमाडौँमा कुराकानी गर्दै महासचिव देव गुरुङले यो सदन 2084 सम्ममै चालु हुन सक्नेमा पनि शङ्का व्यक्त गरेका छन्। प्रधानमन्त्री ओली एवं एमालेका अध्यक्ष शान्ति सम्झौताको विपक्षमा रहेको व्यक्ति भएकाले उनको सोच वर्तमान व्यवस्था जोगाउनेतिर नरहेको आरोप लगाए। लोकतान्त्रिक संविधान राष्ट्रियतालाई रक्षा गर्नुपर्छ भन्ने मोडलमा सबै राजनीतिक दल अगाडि गए मात्र अहिलेको व्यवस्था बस्ने उनले बताएका छन्। होइन भने केपी शर्मा ओलीले यसलाई च्वामै खाने उनले बताएका हुन्। अहिलेको लडाईँ व्यवस्था जोगाउनका लागि हुनुपर्ने उनको भनाइ छ। प्रधानमन्त्री ओलीले कुनै पनि बेला शक्ति केन्द्रको उस्काटमा आएर व्यवस्थामाथि प्रहार गर्न सक्ने उनले आरोप लगाएका छन्। दर्शकबिन यता भने काङ्ग्रेस हार्नुको कारण काङ्ग्रेस नै हो, देउबा गठबन्धनको साँघुरो घेरामा सीमित हुनुभएको नेता शेखर कोइरालाले आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीभित्रको गहिरो गुटबन्दी र प्रतिशोधको राजनीतिले काङ्ग्रेसलाई निर्वाचनमा निरन्तर कमजोर बनाइरहेको पनि बताएका हुन्। साथै उनले पार्टी सभापति शेरबहादुर देउबाको अभिभावक बन्नुको सट्टा केवल सत्ता गठबन्धनको साँघुरो घेरामा सीमित भएको भन्दै कडा आलोचना गरेका छन्। विराटनगरमा आयोजित एक कार्यक्रममा बोल्दै डाक्टर शेखर कोइरालाले काङ्ग्रेसको पराजयको मुख्य कारण अन्य पार्टी नभई स्वयं काङ्ग्रेसकै नेता कार्यकर्ता भएको दावी गरेका छन्। पार्टीको आन्तरिक चुनावमा त्यसले मलाई हराएको थियो, त्यसलाई यति बेला यो हराउने हो भनेर स्थानीय प्रदेश र सङ्घको निर्वाचनमा रिस फेर्ने प्रवृत्ति काङ्ग्रेसभित्र घातक भएको भन्दै उनले बताएका छन्। काङ्ग्रेसले काङ्ग्रेसलाई भोट दिने हो भने कुनै पनि हालतमा काङ्ग्रेस अगाडि जाने उनको ठोकुवा रहेको छ।
दर्शक यसैबीच यता एमालेलाई सही ठाउँमा ल्याउन खोज्दा तानाशाही शक्ति लगाएर मलाई निकालियो भन्दै भीम रावलले बताएका छन्। नेता भीम रावलले नेकपा एमालेलाई सही ठाउँमा ल्याउन खोज्दा तानाशाही शक्ति लगाएर आफूलाई निकालेको आरोप लगाएका छन्। बिहिबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले एमाले सिद्धान्तबाट च्युत भएर विधि प्रणाली सिद्धान्तमा नरहेको र केपी शर्मा ओलीले एमालेलाई बर्बाद पारेको सिद्धान्त ल्याउन खोज्दा आफूलाई निकालेको टिप्पणी उनले गुनासो गरेका छन्। उनले भने, मैले विद्रोह गरेको होइन, सिद्धान्तबाट च्युत भएर उनीहरूले नै विद्रोह गरेका हुन्। मैले ठिक ठाउँमा आउँ भनेकाले निरङ्कुश र तानाशाही शक्ति लगाएर निकालियो। मैले जुन विधि प्रणाली सिद्धान्तमा पार्टी हिँडेनन् भनेको थिएँ त्यसको पुष्टि भएको बताएका छन्। उनले नेपालका सबै राजनीतिक दलहरू राष्ट्रिय हित र मर्यादामा नरहेकोले सबै पार्टीमा भाँडभैलो भएको बताएका छन्। म टिप्पणी गर्दिनँ, तर नेपालका सबै राजनीतिक दलहरू राष्ट्रिय हित र मर्यादामा छैनन्। पार्टीले घोषित नीति विधि केही पनि नमानेकाले यत्रतत्र सर्वत्र भाँडभैलो त्यसकै कारण भएको हो उनले बताएका छन्। त्यसैले केपी शर्मा ओलीले बर्बाद पारेको एमाले मैले सपार्छु भन्दा मलाई तानाशाही शैलीमा निकालेको उनले गुनासो गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।